आज म तपाईहरुलाई सुतेर गर्ने विभिन्न योगासनहरू मध्येको यो फिस पोज हो। त्यसै गरेर तपाईहरुले चाहिँ ध्राड आसना अथवा फर्म पोस्चर पनि गर्न सक्नुहुन्छ। दाहिने साइडतिर सुतेर तपाईहरुको दाहिने देब्रे तपाईको चिसो छ कि तातो छ शरीर त्योमा भर पर्छ। त्यसै गरेर अर्को आसनामा चाहिँ यसलाई स्फिङ्स पोज भनिन्छ अथवा बेबी कोब्रा पनि भनेर भनिन्छ। यो आसना पनि तपाईहरुको ढाडको लागि, कम्मरको लागि र चेस्ट ओपनिङको लागि राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईँले रिल्याक्सेसनको लागि र शरीरलाई आराम गर्नको लागि मकर आसना, क्रोकोडाइल पोज पनि एकदमै राम्रो हुन्छ। तपाईँले यसलाई पनि गर्नुहोस्। त्यसै गरेर फेरि अर्को भनेको धनुर्वक्र आसना पनि गर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो चेस्ट ओपनिङको लागि, पेट घटाउनको लागि, कम्मरको लागि र ढाडको बिमारीको लागि पनि यो ठिक हुने गर्छ। त्यसै गरेर फेरि तपाईँहरूले शलभ आसना, यो सबैभन्दा ढाड दुखेको व्यक्तिहरूको लागि उत्कृष्ट योगासनामा राखिएको छ, यसलाई पनि तपाईँले गर्नुहोला। त्यसै गरेर रिल्याक्सेसनको लागि र कम्मरलाई लचकता बनाउनको लागि र घुँडाको लागि यो एकदमै राम्रो हुन्छ पादाङ्गुष्ठासना भेरिएसन। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै आसना टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानललाई मा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईँहरूलाई सुतेर गर्ने केही योगासनाहरूलाई यो भिडियोमा चाहिँ राखेको छु। तपाईँहरूले सबै भिडियोहरूलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँहरूलाई तत्कालै नोटिफिकेसन जानेछ र तपाईँले यो भिडियोबाट पाउने भरपुर मात्रामा चाहिँ फाइदा लिन सक्नुहुनेछ। र आजको टपिक्सतर्फ सुरु गरौँ। हामीले सुतेर गर्दा चाहिँ कोही माथितिर फर्केर सुतिन्छ, कोही तलतिर फर्केर सुतिन्छ। केही आसनाहरू चाहिँ पेटतिर फर्केर सुत्ने र केही आसनाहरू ढाडतिर फर्केर सुत्ने आसनाहरू आजको यो भिडियोमा केन्द्रित हुनेछ। किन भन्दा सबै मान्छेहरू चाहिँ उभिएर बसेर गर्न सक्ने अवस्थामा पनि हुँदैनन् र उनीहरूलाई भित्रबाट जाँगर पनि लाग्दैन। त्यस्तो मान्छेहरूको लागि चाहिँ सुतेर गर्ने विभिन्न योगासनाहरू, जस्तै उहाँहरूको घुँडाको कमजोरी हुनसक्छ, ढाडको कमजोरी हुनसक्छ, त्यस्ता मान्छेहरूको लागि यो फिस पोज अथवा मत्स्य आसना एकदमै राम्रो हुनेछ। यसले पनि हाम्रो चेस्ट ओपनिङको लागि, ढाडको लागि र रिल्याक्सको लागि, शरीरलाई आराम दिनको लागि यो योगासना एकदमै राम्रो हुनेछ। तपाईँहरूले पनि यो आसनामा चाहिँ पहिला पद्मासनमा सुते पनि हुन्छ, तपाईँहरूले सुखासनमा पनि सुते पनि हुन्छ। तपाईँहरूले सक्नुहुन्छ भने पद्मासनमा सुत्नु अझ राम्रो हुनेछ। बिस्तारै एउटा भट्टीबाट अर्को भट्टीमा बिस्तारै सुत्नुहोस् र बल्ल खुट्टालाई तल दबाइदिनु होला र माथि चाहिँ एउटा कुइनाले अर्को कुइनालाई हातलाई छोप्नुहोस् र शान्त तरिकाले 10 सेकेन्डसम्म बस्न सक्नुहुनेछ। यो एकदमै राम्रो उत्कृष्ट योगासनामा मैले राखेको छु यो आसनलाई पनि शरीरलाई आराम गर्नको लागि। र फेरि अर्को उदर विराम अथवा अर्कोतिर पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। सेम आसना हो। तपाईँलाई टाइम छ भने यसैमा 5 मिनट 10 मिनट पनि तपाईँ बस्न सक्नुहुनेछ, तर नर्मल सासमा गर्नुहोला र बिस्तारै यो आसनलाई रिलिज गरिदिनुहोस् र दाहिनेतिर साइडतिर फर्किनुहोस्। यसलाई भनिन्छ द्राड आसना अथवा फर्म पोस्चर भनेर भनिन्छ। यो फर्म पोस्चर पनि तपाईँहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ। स्पेसल्ली नाक बन्द भएको मान्छेहरूलाई, सास फेर्न गाह्रो भएको मान्छेहरूलाई, पेट ठुलो भएको मान्छेहरूलाई अथवा तपाईँहरू गर्भवती अवस्थामा भएको मान्छेहरूलाई पनि यो आसनलाई चाहिँ राम्रो रोल खेलेको हुन्छ। त्यही भएर चाहिँ यो आसनलाई, द्राड आसनलाई पनि आफ्नो योगाको रुटिनमा समावेश गरिदिनुहोस्। यदि तपाईँको शरीर चाहिँ धेरै चिसोमा छ भने तपाईँको दाहिने नाक माथि पारिदिनुहोस्। तपाईँको शरीर चाहिँ धेरै गर्मी छ भने देब्रे नाक माथि पारिदिनुहोस्। नर्मल्ली भन्यो भने देब्रे नाक चाहिँ माथि राख्ने हो भने चाहिँ शरीरलाई चाहिँ शीतलता प्रदान गर्ने गर्छ। यसलाई स्फिङ्स पोज भनेर भनिन्छ, बेबी कोब्रा भनिन्छ। तलको शरीर चाहिँ सिंहको जस्तो छ र माथिको शरीर चाहिँ मान्छेको जस्तो छ। त्यही भएर यसलाई स्फिङ्स भनेर भनिन्छ। स्फिङ्सको मिनिङ त्यही हुन्छ इङ्ग्लिसमा भन्ने हो भने। त्यसपछि बिस्तारै मकर आसनमा रिल्याक्सेसन गरिदिनुहोस् अथवा तपाईँहरूको यो भुजङ कोब्रा पोजमा पनि गर्न सक्नुहुन्छ यसपछि। तर यो चाहिँ मकर आसना भनेको क्रोकोडाइल जस्तै गरेर सुत्ने हो है, गोही जस्तो भएर खाना खाएर सुत्ने आसना हो यो। यसमा आरामले गर्नुहोस् र बिस्तारै तपाईँहरूलाई मैले भुजङ्ग आसना अथवा कोब्रा पोज भनेर भनिन्छ, सर्प आसना पनि भनेर भनिन्छ। तपाईँको हात त चेस्टमा राख्नुहोस्, टाउकोलाई तल म्याटमा र तल खुट्टाको पनि म्याटमा, तपाईँको दुईवटा बुढी औँठालाई तनक्क तन्काइदिनुहोस् यतातिर र बिस्तारै सास लिँदा चाहिँ तपाईँ अप्पर बडी पार्टलाई माथि राखिदिनु होला र केही सेकेन्ड सासलाई रोक्नु होला। 1 2 3 4 5 6 गर्दै फेरि सास फाल्दै बिस्तारै तल आउनु होला र त्यसपछि अरू फेरि रिल्याक्सेसन गर्न सक्नुहुन्छ मकर आसनाको लागि। र यो मकर आसना पनि तपाईँहरूको लागि एकदमै प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गर्नको लागि राम्रो हुन्छ। त्यस्तै गरेर तपाईँले अरू भेरिएसन भुजङ्ग आसनको भेरिएसन गर्न सक्नुहुन्छ। हात थोरै अगाडि लिएर तनक्क नाइटोदेखि माथि उठाउनु होला, नाइटो नउठाउनु होला। त्यसै गरी अर्कोमा फेरि हात पछाडि समातेर तनक्क गरेर अप्पर बडी पार्टलाई उठाइदिनुहोस् नाइटोभन्दा माथिको भागलाई। र त्यस्तै गरेर फेरि सबै बडीलाई चाहिँ माथि तनक्क तन्काइदिनुहोस्। यो पनि हाम्रो कोब्रा पोजकै भेरिएसन, एकदमै राम्रो भेरिएसन हो। बिस्तारै रिल्याक्सेसन गर्नुहोस् र बिस्तारै तपाईँले सलभ आसना गर्न त्यसपछि धनुर्वक्र गर्न सक्नुहुन्छ। धनुर्वक्र आसनाको लागि चाहिँ तपाईँले घुँडाबाट चाहिँ दुईवटा खुट्टालाई फोल्ड गर्नुहोस् र हातले चाहिँ यो एङ्कललाई छोपिदिनुहोस् र तनक्क सास लिँदै चाहिँ यही आसनामा गएर धनुर्वक्र जस्तो चाहिँ बनाइदिनुहोस् र बिस्तारै सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्। तपाईँले चाहिँ फास्ट मुभमेन्टमा पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले ढाडको सबैभन्दा राम्रो आसनामा यो लोटस पोज अथवा सलभ आसना भनिएको छ। यस्तै दुइटै हातलाई तल इनर थाइमा राखिदिने र तनक्क खुट्टा तन्काउँदै माथि लैजाने, 3-6 सेकेन्डसम्म रोक्ने, फेरि सास लिँदै तलतिर ल्याउने, फेरि सास फाल्दै चाहिँ माथि लैजाने, तनक्क तन्काउने। धेरै माथि लैजानु पर्दैन, तनक्क तन्काएर ढाडको लेभलसँग सिधा गराउनु होला र दुइटै खुट्टालाई तनक्क तन्काउनुहोस् र यही पोस्चरमा केही बेर पनि बस्न सक्नुहुनेछ। सास लिँदै लिँदै जानुहोस्। यो एकदमै उत्कृष्ट योगासना हो ढाडको बिमारीहरूको लागि, कम्मरको दुखेको लागि, त्यस्तै गरेर फेरि जो मानिसहरूको चाहिँ पेट घटाउनको लागि पनि यो योगासना एकदमै राम्रो हुनेछ। तपाईँले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनुहोस्, रिल्याक्स गरिदिनुहोस् एकछिन मकर आसनामा र तपाईँले फेरि ढाड आसनामा जानुहोस् र फेरि माथितिर सुपाइन पोजिसनमा जानुहोस् र बिस्तारै खुट्टा तनक्क तन्काउनुहोस्। र अब मैले तपाईँलाई हस्तपादाङ्गुष्ठासना भेरिएसन, हातले खुट्टालाई छुने भेरिएसन, दुईवटा भेरिएसन छन्, ती भेरिएसनलाई देखाउन गइरहेको छु। सास फाल्दै जानुहोस्, 1 2 3 गरेर यहाँ रोकिदिनुहोस्, 2 3 4 5 6 गर्दै सास लिँदै जानुहोस्। फेरि सिमिलरली सास फाल्दै जानुहोस्, तनक्क घुँडा तन्काउनु होला र बिक्टोलाई छोपेर राखिदिनु होला। फेरि सास लिँदै जानुहोस्, फेरि सास फाल्दै दुइटै खुट्टालाई लगेर टक्क छोपिदिनुहोस्। यो एकदमै राम्रो हुन्छ घुँडाको बिमारीको लागि है। बिस्तारै सास लिँदै 1 2 3 गरेर जानुहोस्। फेरि हातलाई टी पोजिसनमा राख्नुहोस् र अर्को हातलाई हानेर अर्को हात साइडतिर गर्नुहोस् र टाउको चाहिँ उता फर्काइदिनु होला। यो उत्कृष्ट योगासनमा रहेको छ। त्यस्तै गरेर फेरि सिमिलर अर्को साइडमा गरिदिनु होला। यो पनि एकदमै राम्रो हुन्छ है त कम्मर दुखेको, ढाड दुखेको, घुँडाको लागि। त्यसै गुड्काएर ल्याउन सक्नुहुन्छ दाहिनेतिर र देब्रेतिर हेर्नुहोस्, यो पनि उत्कृष्ट योगासनमा परेको छ। मलाई यो राम्रो लाग्छ एकदमै मेरुदण्डको लागि। त्यसै गरेर अर्को साइडमा पनि सेम लैजानुहोस् र टाउको चाहिँ अर्को साइडमा हेरिदिनुहोस्। बिस्तारै सास लिँदै 1 2 3 गर्दै आउनुहोस् र बिस्तारै फेरि अब तपाईँले फेरि एस्टिक आसना अथवा लौरो पोज पनि गर्न सक्नुहुन्छ। यो तनक्क तन्काएर शरीरलाई हातलाई चाहिँ माथि राखिदिने र तपाईँको हत्केलाई सिलिङ्दै राख्ने, दुईवटा खुट्टालाई तनक्क तन्काउने बाहिरतिर, फेरि सास फाल्दै ल्याउने। यो एकदमै रिल्याक्स छ। तपाईँ उठ्दा उठ्दै पनि गर्न सक्नुहुन्छ, सुत्ने बेलामा पनि गर्न सक्नुहुन्छ। यो आसना पनि धेरै राम्रो हुने गर्छ हाम्रो शरीरको लागि। त्यस्तै गरेर फेरि तपाईँले अर्को योगासनमा पवनमुक्त आसना पनि गर्न सक्नुहुन्छ। सास फाल्दै लिएर चेस्टमा लिएर राखिदिनुहोस् र बिस्तारै केही सेकेन्डपछि सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि केही बेरसम्म रोकिनुहोस् र बिस्तारै फेरि सास लिँदै जानुहोस् र दुइटै खुट्टालाई माथि ल्याउनुहोस्। त्यस्तै गरेर फेरि 6 सेकेन्डसम्म यही आसनमा चाहिँ रोकिन सक्नुहुनेछ। बिस्तारै सास लिँदै जानुहोस् र अब तपाईँले सुप्त वक्रासनका दुईवटा भेरिएसन गर्न सक्नुहुन्छ। एउटा चाहिँ खुट्टा खुम्चाएर दुइटै खुट्टालाई चाहिँ दाहिने साइडतिर पल्टाइदिनुहोस् र देब्रेतिर टाउको लगाएर यही केही क्षणको लागि चाहिँ यही आसनमा बसिदिनुहोस् र बिस्तारै सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सेम पोजिसनमा जानुहोस्, फेरि सास लिँदै आउनुहोला र पहिलाको अवस्थामा आउनुहोला। र त्यस्तै गरेर फेरि अर्को भेरिएसनमा चाहिँ तपाईँ 2 फिट जति डिस्टेन्स राखिदिनुहोस् र चाहिँ फेरि अर्को घुँडाले अर्को पैतालामा राखिदिनुहोस् र यो आसना पनि एकदमै उत्कृष्ट योगासना रहेको छ। सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोला र फेरि योगासनामा चाहिँ अडिनु होला बिस्तारै। यो पनि सुप्त वक्रासना भेरिएसन 2 अन्तर्गत पर्छ र बिस्तारै सब आसनामा अथवा क्रस पोज लास्ट आसनामा गएर रिल्याक्स गरिदिनुहोस्। यो एकदमै राम्रो हुन्छ। शरीरका सम्पूर्ण 16वटा मर्म स्थानलाई चाहिँ रिल्याक्स गरिदिनुहोस् र बिस्तारै यो आसनमा 10 मिनट बसिसकेपछि बिस्तारै अब तपाईँले एउटा मैले प्राणायाम तपाईँहरूलाई सिकाउन गइरहेको छु।
जुन प्राणायामलाई भनिन्छ बेली ब्रेदिङ। खुट्टा खुम्चाइदिनुहोस्, घुँडालाई जोडिदिनुहोस्, खुट्टा थोरै डिफ्रेन्ट राखिदिनुहोस् र एउटा हातलाई नाइटोमा राखिदिनुहोस्, अर्को हातलाई चाहिँ पाखा राखिदिनुहोस् र हातलाई चाहिँ माथितिर फर्काइदिनुहोस्। सास लिँदा चाहिँ तपाईँको पेट माथि गर्नुहोस्, सास फाल्दा चाहिँ पेट तल गरिदिनु होला। यसैलाई भनिन्छ बेली ब्रेदिङ भनेर भनिन्छ। यो एक मात्र सुतेर गरिने प्राणायामको रूपमा मैले आज इन्क्लुड गरेको छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र मनमा लागेका खुल्दुलीहरूलाई कमेन्टको माध्यमबाट चाहिँ मलाई पुर्याउने होला। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यदि सब्सक्राइब गर्न भुल्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला यस्ता भिडियोहरूको लागि भन्दै आज म यो एउटा महत्त्वपूर्ण एउटा योगा सेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।